थेरवाद बुद्ध शासन विस्तारमा आफ्नो जीवन समर्पण गर्नुभएका श्रद्धेय डाक्टर अनुजा गुरुमाको क्यान्सर जस्तो घातक रोगका कारण देहावसान भएको हो। शुक्रबार श्रद्धेय डाक्टर अनुजा गुरुमाको तेस्रो वार्षिक पुण्यतिथिमा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर सहित श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा श्रद्धेय गुरुमाले थेरवाद बौद्ध शासनिक क्षेत्रमा पुर्याउनु भएको योगदानको गुणानुस्मरण गरी परित्राण पाठसहित विविध धार्मिक कार्यक्रमको आयोजना गरिएको हो। विहारको धम्मकक्षमा श्रद्धेय सुनन्दावती गुरुमा तथा श्रद्धालु उपासक उपासिकाहरूबाट सामूहिक बुद्ध पूजा भएको थियो भने श्रद्धेय अनुपमा गुरुमाले दिवंगत अनुजा गुरुमाको तस्बिर अगाडि दीप प्रज्वलन गर्नुभएको थियो। विक्रम सम्वत 2011 सालमा काभ्रे जिल्लाको बनेपामा जन्मिनुभएकी गुरुमाको गृहस्थीको नाम शारदा मानन्धर हो। 11 वर्षको उमेरमै गृहत्याग गरी बुद्ध धर्ममा आफ्नो जीवन समर्पित गर्नुभएका उहाँले म्यानमारको खेमाराम विहारमा अभिधर्म अध्ययन गर्नुभएको थियो। विक्रम सम्वत 2054 सालमा भारतको सम्पूर्णानन्द विश्वविद्यालयबाट अभिधम्म वत्तपुरन्तिक विषयमा विद्यावारिधि उपाधि प्राप्त गर्नुभएको थियो। धर्मोदय सभा बौद्ध परिधि शिक्षा केन्द्र ध्यानकुटी विहार, धर्मकृति विहारमा पनि उहाँ आबद्ध रहनुभएको थियो। कार्यक्रममा बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले श्रद्धेय अनुजा गुरुमाले बुद्ध शासनमा पुर्याउनु भएको योगदानको गुणानुस्मरण गर्दै धर्मदेशना दिनुभएको थियो। सो क्रममा उहाँले जीवन अनित्य भए पनि मृत्यु नित्य रहेको स्मरण गराई अहंकार त्याग गरी कर्मप्रति सजग रहनुपर्ने बताउनुभयो।
जीवनया गतिशीलतायात झीसं स्वयेगु खःसा न्हिलेबलय् लय्तासु भय्बीबलय् झीपिं चाहे थन विहारय् च्वनेबलय् विहारय् थ्वय्क थ्वय्क, त्वाःबालय् च्वनेबलय् थ्वय्क थ्वय्क हरर हरर प्वाः हे तित्युं इति इतिं न्हिलीपिं झीपिं गुबलें गुबलें अले फुक्कस्यां म्वाःल, आः गथे छु जू धकाः ह्वाँय् ह्वाँय् र च्वाँय् च्वाँय् ख्वयेमाः व अवस्था, छाति दाया दाया ख्वयेमाः व अवस्था, हस्पिटलाइज जुइका, फेन्ट जुइका, मूर्छित जुइका च्वनेमाः व अवस्थां ग्रसित जुयाच्वनीपिं नं झीपिं हे खः। थ्व कर्म मनूयात सुगु कथं व लःया धाः न्ह्याइ थें तुं न्ह्याकाच्वनी। थ्व थथे अथे धकाः व कर्मया विपाकयागु विषयत कयाः झीसं यक्व चिन्तन यानाच्वन धयागु खःसा, थुकिं नं झीत थासय् थ्यंकी ला कि मथ्यंकी, थ्व विचारणीय पक्ष धकाः अचिन्तनीय धकाः चिन्तनीय थुखे झीसं तक्यनाच्वने मते धाःगु।
श्रद्धेय अनुपमा गुरुमाले दिवंगत गुरुमाको गुणानुस्मरण गर्दै उहाँले बुद्ध शासनमा मात्र नभई समाजमा परोपकारी सेवामा पनि उल्लेखनीय योगदान दिनुभएको बताउनुभयो। यसैगरी उहाँले विपत्तिका समयमा गाउँ गाउँ पुगेर राहत वितरण गर्नुभएको तथा अनाथ बालबालिकाहरूलाई समय समयमा दान प्रदान गर्दै समाजसेवामा सक्रिय रहनुभएको बताउनुभयो।
उहाँ अहिले हामीसँग टाढा भए पनि यहीँ बसेको जस्तो सम्झिन्छ। बुद्धले भन्नुभए जस्तै रूप मात्रै जीर्ण भएर खरान भएर गयो, तर उहाँले गरेको क्रियाकलाप सबै यहाँसम्म अहिलेसम्म नै ज्वलन्त उच्चारण छ। त्यस कारणले उहाँको नाम धातु अहिलेसम्म जीवित नै रहेको छ। त्यस कारणले हामीहरूले बाँचुन्जेल नराम्रो काम नगर्ने, राम्रो राम्रो काम गर्ने, चित्तलाई परिशुद्ध गर्यो भने हामीहरू बितेर गए पनि जीवित भएको नि जस्तो छ भनेर उहाँ बुद्धले भन्नुभएको छ। यहाँ श्रद्धेय डाक्टर अनुज गुरुमाले पनि यस्तै काम क्रिया गरेकोले उहाँ जीवित नभए पनि अहिलेसम्म उहाँको नाम त यहीँ छ।
यसैगरी विहारका सल्लाहकार देवकाजी शाक्यले श्रद्धेय गुरुमाले बुद्ध धर्मको प्रचार प्रसारमा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि अतुलनीय योगदान पुर्याउनु भएको बताउनुभयो।
बुद्ध ज्योति अन्तर्राष्ट्रिय सङ्घको माध्यमद्वारा गुरुमाले बुद्ध धर्म विश्वमा स्थापना गर्न अनि बुद्ध धर्म विश्वमा प्रचार प्रसार गर्न उहाँले निकै ठुलो योगदान पुर्‍याउनु भएको छ। जस्तो ताइवानतिर, संयुक्त राज्य अमेरिकामा उहाँले आफ्नो बुद्ध धर्मको प्रचार प्रसार गर्नुभयो। त्यो बाहेक पनि नेपालभित्र पनि नेपालको विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा बुद्ध धर्म सम्बन्धी चेतना अभिवृद्धि गर्न उहाँले योगदान दिनुभएको छ।
श्रद्धेय गुरुमाले बुद्ध धर्ममा आधारित दर्जनौं पुस्तकहरू प्रकाशन गर्नुभएको छ। जीवनको प्रारम्भिक चरणमा भारतको बनारसमा प्रव्रजित भई त्रिशूली स्थित सुगतपुर विहारमा अध्ययन गर्नुभएको र किमडोल विहारमा सङ्घर्षपूर्ण ढङ्गले बुद्ध धर्म अभ्यास गर्नुभएको थियो। उहाँले श्रद्धेय धम्मवती गुरुमाको संरक्षणमा धर्मकीर्ति विहारमा अध्ययन गर्नुभएको थियो। सुलक्षणकीर्ति विहारमा मात्र नभई नेपालका दुर्गम जिल्लाहरूमा पनि बुद्ध धर्म अध्ययन तथा प्रचार प्रसारमा उहाँले विशेष योगदान दिनुभएको छ। यसैगरी कार्यक्रममा श्रद्धेय सुनन्दावती गुरुमाले भिक्षु संघलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। विभिन्न विहारका श्रद्धेय भिक्षुहरू तथा गुरुमाहरूले दिवंगत गुरुमाको सुगतिसहित निर्वाणको कामना गर्दै परित्राण पाठ गर्नुभएको थियो।
बुद्धो भगवाति स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो।
अन्त्यमा सर्वसत्व प्राणी पुण्य हेतु पुण्यानुमोदन तथा दान प्रदान गरिएको थियो। यसरी दिवंगत श्रद्धेय डाक्टर अनुजा गुरुमाको पुण्यतिथिमा आयोजित धार्मिक कार्यक्रमले बुद्ध धर्ममा उहाँले पुर्‍याउनु भएको योगदानको स्मरण गर्दै समाज र बुद्ध धर्मप्रति उहाँको समर्पणलाई पुनः उजागर गरेको छ। बोधि टेलिभिजन परिवार श्रद्धेय दिवंगत अनुजा गुरुमाको सुगतिसहित निर्वाणको कामना गर्दछ। बोधि टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा मिनु बज्राचार्य, काठमाडौँ।